मनोक्रान्ति अमनमा यहाँहरूलाई म हार्दिक हार्दिक स्वागत गर्दै प्रभातकालीन स्वाध्यायमा सत्सङ्गमा उपस्थित भएको छु। विज्ञान भैरव तन्त्र केउरावती ऋषि 7औं शताब्दीमा उहाँबाट लेखिएको भनिन्छ। प्रमाणिक सबै पुस्तकहरू जलाइएको छ। यो हामी ध्यान साधनामा रम्नेले यता र उता बुझ्ने होइन। तर्कमा अड्क्यौँ भने 10%मा अड्क्यौँ, हामी गहिराइमा गयौँ भने धेरै बुझ्छौँ। यो साधनाको कुरा छ, यहाँ धारणाको कुरा छ। यहाँ त्यो समाधिसम्म पुग्नलाई जुन हाम्रो ब्रेनमा, मस्तिष्कमा डिफल्टको रूपमा जुन यौनको भावना परमपिताले हामीलाई बनाएर पठाइदिनु भएको छ, एउटा आफ्ना सन्तति उत्पत्ति गर्नको लागि सम्भोग र अर्को हरेक ऊबाट बच्नलाई जन्म जन्मान्तर हामी जन्मदै मर्दै जन्मदै मर्दै जन्मदै मर्दै आएको हुनाले त्यो डर हाम्रो डिफल्ट प्रोग्रामको रूपमा यो नेक्स्ट कम्प्युटरमा परमात्माले हालेर पठाइदिनु भएको छ। एउटा के अरे डिफल्ट प्रोग्राम हाम्रो एउटा सन्तान जन्माउनु छ, आफ्नो परिवार बढाउनु छ हामीलाई, एउटा त्यो ख्याल मात्रै आउँछ। त्यसले गर्दाखेरि हामीमा यौन भावना आउँछ। 7-7 सेकेन्डमा हामी नयाँ नयाँ कुरातिर हाम्रो ध्यान जाँदैन, खालि यौन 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 यौन, खालि यौन भन्दा हाम्रो दिमाग यताउता चल्नै सकेन, किनकि बनाएकै त्यस्तै छ। अनि अर्को डर छ, किन पटक पटक हामीलाई सर्पले टोकेर मर्यौँ, भूकम्प गएर मर्यौँ, बाढीमा मर्यौँ। यो हामीसँग यो अवचेतन मनमा रेकर्डेड छ। तसर्थ हामीलाई डर लाग्छ, यताबाट के आउँछ कि, यताबाट के आउँछ कि, यो छत खस्छ कि, ए भूकम्प जान्छ कि, कहीँ युद्ध हुन्छ कि, त्यहाँबाट म कसरी सेभ हुने। यो डर र यौन, यौन सन्तान वृद्धि गर्नको लागि, आफ्नो हुल बढाउनको लागि, जति हुल बनाइयो त्यति आफू बच्न सकियो, समूह बढ्ने भयो। र अर्को डर, डर के आगे तो जीत है, लेकिन डर तो यही परमपिता ने फिट करके भेजा है। छिन छिनमा डर लाग्छ मान्छेलाई। यो डर हुनु पनि पर्छ फेरि बाँच्नको लागि। डर हे तो जीवित हे भन्नु पर्यो। डर हे तो जीवित हे। आम मान्छेलाई हेरौँ, खालि घरमा श्रीमती छ, अर्को बाहिर एक्स श्रीमती बनाएको हुन्छ, एउटा गर्लफ्रेन्ड छ, फेरि अर्को एक्स गर्लफ्रेन्ड बनाइराखेको हुन्छ, यता बोयफ्रेन्ड छ, श्रीमान छ, उसले उहाँ बाहिर बाहिर अरू अरू श्रीमानहरू बनाइराखेको हुन्छ। यो सामान्य कुरा भइसक्यो। किन बनी बनावटै त्यस्तै छ त, यसलाई रोक्न त कसैले सक्दैन, कसैको बसको कुरै होइन। सम्भोग ऊर्जालाई कसरी समाधि तर्फ लैजाने त, यो डरलाई कसरी डरबाट मुक्त भएर अगाडि बढ्ने त। त्यस्तै यो डर र सेक्सलाई यहाँबाट फाल्न सकिँदै सकिँदैन। मोरे काटेको शङ्कर र पार्वतीको, शङ्कर र सतीको मरेको लासलाई पनि शङ्करले बोकेर हिँडिराखेका छन्। कति एट्याचमेन्ट हो त्यो, स्त्रीसँगको एट्याचमेन्ट त हो, त्यो सेक्ससँगको एट्याचमेन्ट त हो। लक्ष्मी विष्णु, विष्णुले बारम्बार जालन्धरकी श्रीमतीलाई छल गर्नु, श्रीकृष्णका 1108, 8 त पटरानी भइहाले, राक्षसबाट ल्याइएका थिए। यो यौन काम वासना कसैले हटाउन सक्दैन। यो यथार्थ विज्ञान हो, जुन विज्ञानले हामीलाई यही सम्भोगबाट सम्भोगको ऊर्जालाई अलिकति डाइभर्ट गऱ्यौँ भने साधनामा ल्याएर जोडेर हामी त्यो समाधिसम्म पुग्छौँ। स्पष्ट यो पुस्तकले भनेको छ। यो डरबाट हामी रूपान्तरण हुन्छौँ। हाम्रो अर्को पनि एउटा डिफल्ट प्रोग्राम छ परमात्माले दिएको हामीलाई, कि हामी जस्तै यौनमा डुब्ने भए पनि, जस्तै डरमा भए पनि हामी आफूले आफूलाई रूपान्तरण गर्न सक्छौँ, ट्रान्सफर्मेसन गर्न सक्छौँ। यौन ए कति यही यौन गर्ने यार थुक्क भनेर बाटो चेन्ज गर्न सक्छौँ। के कति डराउने यार, पक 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 डराएर मात्रै बसेर म यो जीवन अनि म विजय प्राप्त कहिले गर्ने त? यो रूपान्तरण, ट्रान्सफर्मेसन सामान्यलाई अबुद्धलाई बुद्ध बनाउँदै, बुद्धलाई प्रबुद्ध बनाउँदै प्रबुद्धलाई अझ सुप्रबुद्ध बनाउने बाटो हो यो। त्यसैले यहाँ विज्ञान भनेको छ, विज्ञान भनेको साइन्स। तसर्थ यो साइन्सले स्पष्ट रूपमा के बताउँछ भने हामी सेक्सबाट कसरी बच्ने, हामी फियरबाट कसरी बच्ने, हामी यो जुन पशु समान हाम्रो जीवन बितिरहेको छ, पशु जस्तै, केही पशु जस्तै जिएको जिन्दगीलाई अलिकति उच्चतम त्यो यो युनिभर्सको ऊर्जा, त्यो परमपिता परमात्माको ऊर्जालाई लिएर अगाडि बढ्न सक्यौँ भने ती हाम्रा कामवासनालाई दबाउँदै कामवासनाको शक्तिलाई हामी, कामवासना भनेको कहाँ छ? मूलाधार चक्रमा। त्यो मूलाधार चक्रमा रहेको हाम्रो यौन ऊर्जालाई यी विभिन्न 112वटा जुन विधि विधान बताउनु भएको छ यहाँ, भैरवले भैरवीलाई अथवा शङ्करले पार्वतीलाई अथवा ऊर्जाले परा ऊर्जालाई, यसरी भनौँ अब। त्यसैले यो the secret book हो। यसै सेक्रेट बुकलाई हामी, मैले पनि शास्त्रहरूबाट अध्ययन गर्ने नै हो, मैले पनि यी बुकहरू अध्ययन गरेरै अथवा युट्युबभित्र छिरेर मैले भन्दा अगाडि दिएका युट्युब सुन्ने नै हो र त्यसैलाई मैले जे मैले पाएँ मैले यहाँहरूलाई चढाउने हो। तसर्थ यो ध्यान धारणा र समाधि जुन हामीले चर्चा गरेका थियौँ पतञ्जलि योग सूत्रमा, बिना धारणा हामी ध्यानमा जान सक्दैनौँ। अनि बिना ध्यानमा बसेर यी 12वटा टेक्निकहरू जुन यहाँ भैरवले भैरवीलाई भनिराख्नु भएको छ, त्यो भैरवी हामी हो, हामी हो, त्यो पार्वती हो। हामीलाई भैरवले बताइराख्नु भएको छ। र मैले अध्ययन गरेको बुक अहिले ई बुकबाट पढिरहेको छु, वज्रवल्लभ द्विवेदीको भैरव तन्त्र भन्ने किताब मैले अहिलेसम्म पाएका बुकहरूमा सबैभन्दा प्रमाणिक र सरल तरिकाले स्पष्ट साधक साधिकाले बुझ्न सक्ने हिसाबमा मैले यो पाएँ। तसर्थ केवरावतीको जुन नाम आइरहेको छ 7औं शताब्दीमा उहाँले लेख्नुभएको, उहाँले यो ओरिजिनल बुक उहाँबाट आएको भनेर। तसर्थ हामी अहिलेका विभिन्न बुकहरूमा मैले पाएको ओरिजिनल वज्र वल्लभ द्विवेदीको यो भैरव तन्त्रले मलाई छोयो र मैले त्यही हजुरहरूलाई पसिनै छु। तसर्थ सुरु सुरुमा गुरुकुलहरू थिए, राजा रजौटाका छोराहरू मात्रै ती गुरुकुलमा बसेर ऋषिमुनिहरूबाट, जो ऋषिमुनिले जीवनभर आफ्नो एउटा सारा जिन्दगी लगाएर साधना गरेको छ, उनीहरूबाट विद्या सिक्थे। यो गुरु शिष्य परम्परा अहिले हराइसक्यो। अहिले आएर स्कुल कलेजमा गएर केन्द्रित भयो। के गुरुहरू हुनुहुन्छ जसले गुरुकुलको रूपमा अझ पनि आगम शास्त्र गुरुद्वारा चेलाहरूलाई ती ज्ञानहरू हस्तान्तरण गर्ने, दीक्षा दिने, तौर तरिकाहरू बताउने गरिन्छ। त्यस्तै यहाँ पनि भैरवले हामीलाई 112वटा यहाँ भैरवीले सोध्नु भएको छ, विविध प्रश्नहरू सोध्नु भएको छ। यहाँ कर्मयोगका कुरा छन्, भावयोगका कुरा छन् र ज्ञानयोगका कुरा छन्। तसर्थ यी तौर तरिकाहरू, विधि विधानहरू हामी अध्ययन गर्ने होइन, सुन्ने सुनाउने होइन, साक्षात अभ्यास गर्दै अगाडि बढ्ने हो। हामी दिनमा एउटा अभ्यास गर्नेछौँ र सैद्धान्तिक ज्ञान पनि सुन्नेछौँ कसरी गर्ने, अनि त्यसपछि हामी दिनभरि अभ्यास आफू आफ्नोले गर्नेछौँ। त्यसैले यो धारणा गर्ने विधि जुन विधान छ यसले हामीलाई समाधिसम्म पुर्याउँछ। यो ऋषिमुनिहरूले यिनै विज्ञान भैरव तन्त्रहरूबाट सिक्दै सिकाउँदै आउनुभएको हो। तसर्थ हामी काम वासनाबाट जन्मिएका हौँ, यसमा शङ्का छँदै छैन। बाउ र आमाको जुन काम वासना सम्भोगबाट हामी जन्मियौँ र हाम्रो मस्तिष्कमा मैले भनिहालेँ यो सन्तान उत्पत्ति गर्ने र यो डरको जुन भावना पहिले फिट भएर पठाइएको छ र त्यसमा अर्को एउटा पनि कुरा फिट गरिएको छ, रूपान्तरण। हामी म्युटेसन हुन सक्छौँ। जस्तै बिग्रेको मान्छे पनि एकदमै सज्जन बन्न सक्छ। काम वासनामा चुर्लुम्म डुबेको कामी अब परमात्माको ईश्वर प्राप्तिमा मात्रै भोगी हुन सक्छ। अब हिजोको संसारी भोग छोडिदिन्छ। त्यसैले यो डरलाई विजय गर्न सिकाउँछ 112वटा धारणाले। यो सम्भोगलाई जित्न सिकाउँछ, सम्भोगको ऊर्जालाई ईश्वरीय ऊर्जामा रूपान्तरण गर्न सिकाउँछ र आफूलाई म्युटेसन गरेर शुद्ध बुद्ध मुक्त बनाउन सिकाउँछ, शुद्ध मै भित्रको भैरवलाई बुझ्न सिकाउँछ। तसर्थ पटक पटक विभिन्न योगमा लागेका गुरुहरू पनि योग भ्रष्ट हुनु, यौन काण्डमा मुछिनु त्यही हो उदाहरण। हेर्नुहोस् त, आसाराम बाबु, उहाँकै छोरा फेरि नारायण दास, राम रहिम, विभिन्न कलाकारहरू सेक्स काण्डमा डुब्नु, राजनीतिक कर्मीहरू डुब्नु, ठुला ठुला मान्छेहरू डुब्नु, किन त? यो त फिट छ नि, यसलाई त कसैले रोकेर रोक्न सक्दैन। तर रोक्ने तरिका यहाँ भैरवले हामीलाई तन्त्रको रूपमा हामीलाई बताउनु भएको छ। तसर्थ यो धारणाको जुन विधि विधान छ, यो तन्त्रले नै हामीलाई यो वासनामा डुबाउनु त डुबाइरहेछ। प्रायः तन्त्रशास्त्रहरू भनेका काम वासना नै हुन्छन् भनेर बुझिन्छ। तर यो भैरव तन्त्र वासनाबाट मुक्ति दिने हो। को डुबेन र यौनमा? भगवानहरू डुबे छैनन् कि? इन्द्र पटक पटक धरतीलोकमा आउनुहुन्छ। मेनका उर्वशी जस्ताले ऋषिमुनिको तपलाई स्वाहा पारिदिएका पनि छन्। तसर्थ यो स्वर्गको राजा त बाँकी राख्दैनन् भने, रहन्नन् भने यो सम्भोगले, काम वासनाले, यौन ऊर्जाले अब हामी को मनुवा हो र बाँकी रहने? तसर्थ अनि जुन हामीले कर्म गर्छौँ त्यो कर्मले हामीलाई मन कट कट खाइरहेको हुन्छ। ओहो थुक्क, मैले गर्ने नहुने काम गरेँ, मैले महापाप गरेँ। अनि यो सोद्धा सोध्दै ऊ डिप्रेसन हुन्छ, फ्रस्ट्रेसन हुन्छ। उसले यौनको विज्ञान, डरको विज्ञान र म्युटेसनको विज्ञान थाहा पाउँदैन। तसर्थ यो मेनकाहरूको जालबाट बच्नलाई, उर्वशीहरूको जालबाट बच्नलाई, भैरवीहरू अथवा पार्वतीहरूको जालबाट बच्नलाई हामी भैरव बन्नै पर्छ। भैरव बन्नको लागि यो सम्भोग शास्त्र भनेर जुन तोडमोड गरियो, त्यसैले गर्दा 18औं शताब्दीमा यसलाई जलाइयो। र ओशोले लेखेको समाधि, सम्भोगद्वारा समाधि तक भन्ने पुस्तक पनि यही विज्ञान भैरव तन्त्रमा आधारित भएर लेख्नुभएको छ। यो सूत्रमा दुईटा सूत्रहरू छन् जसले वासनासँग सम्बन्धित, यौनसँग सम्बन्धित भावलाई ज्ञान दिएको छ। र यो जुन सम्भोग शास्त्र तन्त्र भनेर जुन 8औं शताब्दीमा यसलाई भनियो र यस शास्त्रका ज्ञान पिपासुहरूलाई शास्त्रलाई जलाइयो, कुनै पनि सक्कली प्रतिलिपि रहेनन्। तसर्थ यो विज्ञान भैरव तंत्र जुन अहिले हामीले अध्ययन गरेछौँ त्यो पूर्वभन्दा धेरै फरक छ। तसर्थ हामी यही विज्ञान भैरव तन्त्रमा अब हामी 112 धारणाहरू र 163वटा संस्कृतका अनुष्टुप श्लोकहरू छन्। भैरवीले सोध्ने, भैरवले उत्तर दिने। यो ठ्याक्कै यो गर भनेर भन्नुभएको छैन। प्रश्न भैरवीले दार्शनिक गर्नुभएको छ, एकदमै चेतनाको पुञ्ज अनुसार गर्नुभएको छ। तर भैरवले सिधै उत्तर नदिएर तौर तरिकाहरू बताइदिनु भएको छ, यसरी गर्नु भनेर। यो धारणा हो। त्यसैले आउनुहोस्, हामी अब कति दिन लाग्छ हामीलाई, दिनमा एउटा सूत्र भन्दै गइयो भने पनि लगभग लगभग हामीलाई 4 महिना लाग्छ, 4 3 12 हैन। कुनै दिन हामी दोहोऱ्याएर भनौँला। तसर्थ हामी यो 112 धारणामा जुन 31 धारणा छन् कर्मयोगसँग सम्बन्धित, हामी त्यसको बारेमा चर्चा गर्नेछौँ। भाव मार्ग छ 36वटा धारणाको, अनि ज्ञान छ 45 धारणाको। यो 45, 36 र 31 जोड्दाखेरि 112वटा धारणा हुन्छ। भैरवले भैरवीलाई, देवी शक्ति स्वरूपलाई जुन 163वटा श्लोक अनुष्टुप श्लोकहरू भन्दै भन्दै जानुभएको छ, यसैलाई हामीले आफ्नो जीवनमा उतार्न सक्यौँ भने हामी समाधिसम्म पुग्छौँ, सम्भोगलाई छोड्छौँ, डरलाई छोड्छौँ। हामीभित्र रहेको डिएनएमा म्युटेसन आउँछ। अब त्यसपछि जब हामी साधना गर्छौँ तब म्युटेसन हुने हो, नत्र त फेरि कोही भने जस्तै। तसर्थ यो ऊर्जा र यो चेतन शक्तिको संवाद हो, यो भैरव र भैरवीको कुरा हो होइन। अहिलेको संसार अनुसार मान्ने हो भने यो शङ्कर र पार्वती बीच, श्रीमान श्रीमती बीचको कुरा हो, शिव र पार्वती बीचको कुरा होइन, शिव र शक्ति बीचको कुरा हो, पर ब्रह्म र परादेवी बीचको कुरा हो। यानि कि चेतन मनले सोधेछ पार्वतीको रूपमा र अवचेतन मन शिवको रूपमा उत्तर नदिएर विधिहरू बताएर राख्नु भएको छ, धारणाका तरिकाहरू बताएर राख्नु भएको छ। आजलाई यति नै।